तपाईँ चुरो कुरो हेरिरहनुभएका सम्पूर्ण दर्शकमा चुरो बहसको तर्फबाट म हार्दिक स्वागत गर्न चाहन्छु। आजको चुरो कुरोको चुरो बहसमा लामो समयदेखि पटक पटक हुँदै रोकिँदै आइरहेको अरब इजरायल युद्धमा केन्द्रित भएर संवाद गर्नेछौँ। यसपटक पनि गएको महिनादेखि अरब र इजरायलको बिचमा युद्ध उत्कर्षमा पुगेको छ। अन्तर्राष्ट्रिय कानुनको हिसाबले यो युद्ध कति उचित छ, कति जायज छ, इजरायलले प्यालेस्टाइनमाथि जसरी बम्बार्ड गरिरहेको छ, जसरी हमला गरिरहेको छ, बच्चा बच्चीदेखि लिएर वृद्ध वृद्धासम्म र विदेशी नागरिकहरू समेत, हाम्रा नेपाली नागरिक समेत त्यहाँ मारिएको अवस्था छ। यसलाई अन्तर्राष्ट्रिय कानुनको नजरमा कसरी हेर्न सकिन्छ? के यो उचित छ? किन यो विषयमा संयुक्त राष्ट्र सङ्घले उचित पहल लिन सकेन? अरब इजरायलको युद्ध चलिरहँदा संयुक्त राष्ट्रसङ्घका महासचिव नेपालको भ्रमणमा आए, यो के जरुरी थियो? उनले यो विषयमा ध्यान दिन नसक्नुको कारण के हो? यसका विषयमा धेरै टिका टिप्पणी र धेरै बहस भइरहेका छन्। अरब इजरायल युद्धको वास्तविकता के हो, यो कहाँ गएर टुङ्गिन्छ र अन्तर्राष्ट्रिय कानुनको नजरमा यसलाई कसरी हेर्न सकिन्छ? आजको चुरो कुरोको चुरो बहसमा हामी अन्तर्राष्ट्रिय कानुनका जानकार समेत रहनुभएका अधिवक्ता एमआर उपाध्याय, जो मणिराम उपाध्यायका नामले पनि चिनिनुहुन्छ, उहाँसँग संवाद गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा कानुनविद एवं अन्तर्राष्ट्रिय कानुनका जानकार एमआर उपाध्याय, मणिराम उपाध्यायलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अब आज म यहाँसँग मूलत अरब इजरायल, प्यालेस्टाइन इजरायल युद्धमा केन्द्रित भएर संवाद गर्नेछु। प्यालेस्टाइन यानि कि अरब र इजरायलको युद्ध पटक पटक हुँदै रोकिँदै हुँदै रोकिँदै आजको दिनसम्म पनि युद्धमै धकेलिएको अवस्था छ, चलिरहेको अवस्था छ। अहिले यति बेला अरब र इजरायलको युद्ध भएको छ, प्यालेस्टाइन र इजरायलको युद्ध भएको छ। यहाँ र मैले कुराकानी गरिरहँदा थुप्रै जनधनको क्षति भइसकेको छ।
भइसक्यो।
यसको कारण के हो? किन अरब र इजरायलको पटक पटक लडाइँ हुन्छ, यानि कि प्यालेस्टाइन र इजरायलको पटक पटक लडाइँ हुन्छ, रोकिन्छ, ठुलो जनधनको क्षति हुन्छ, वार पनि हुन सक्दैन, पार पनि हुन सक्दैन, तर लडाइँ चाहिँ चलिरहन्छ, ठुलो क्षति हुन्छ। यसको कारण के हो? यी दुईटा शक्तिको लडाइँ भइरहनुको अन्तर्य भित्री तथ्य चाहिँ के छ? मैले यहाँबाट सुरुवात गरेँ।
वास्तवमा युद्धले कुनै पनि कुराको निदान अथवा त्यो युद्धले सबै कुराको समाधान गर्ने होइन। यदि समाधान हुने भएको भए प्रथम विश्वयुद्ध, फर्स्ट वर्ल्ड वार र सेकेन्ड वर्ल्ड वार, त्यो दुइटाले समाधान गर्न सक्थे। आखिरी कुनै पनि समस्याको समाधान भनेको शान्ति नै हो। प्रथम विश्वयुद्ध भयो, युद्धले केही गर्न सकेन, आखिर शान्ति गर्नु पर्यो, लिग अफ नेसन संस्था जन्मायो। दोस्रो विश्वयुद्ध भयो, त्यो विश्वयुद्धले करोडौँको धनजनको क्षति भयो, मानवीय जीवन जगतको क्षति भयो, सबै क्षति भयो। तर अन्तमा त्यसको समाधान चाहिँ ट्रिटीबाट भयो, पिस ट्रिटीबाट भयो, तपाईँको युएन युनाइटेड नेसन संस्था जन्मियो। र अहिले पनि तपाईँको के देखिरहेको छ भने यो अरब इजरायल, अरब भन्नाले त्यहाँ मुस्लिम कन्ट्रीहरू हो।
तर सर्लक्क हेर्दा प्यालेस्टाइन र इजरायलको लडाइँ अथवा हमास र इजरायलको लडाइँ भनिन्छ, अब हामीले अरब भनेर व्याख्या गरिरहेको छौँ, यसलाई
होइन, अहिले होइन, अरब भनेको त्यो मुस्लिमहरूकै सङ्गठन हो त्यो। त्यहाँ तपाईँको जोर्डन, सिरिया, अब लेबनान, यी सबै त्यसैमा घुम्लिरहेका छ। र अहिले चाहिँ आजको मिति हेर्दाखेरि अक्टोबर 7 देखि हमासले जो इजरायलमा तपाईँको 20 मिनटमा 5000 रकेट प्रहार गरेर 1400 जति मान्छे मारेको थियो। र त्यसमा 10 जना हाम्रा नेपाली विद्यार्थी दाजुभाइहरू पनि थिए। र केही अहिले एकजना त अहिले विपिन जोशी भन्ने हमासको कब्जामा बस्छन्।
हमासको कब्जामा
ती नेपाली लगायत 200 जना जति विदेशीहरूलाई चाहिँ त्यसमा बढी थाइल्यान्डका मान्छेहरू पनि परेका छन् भन्ने सुनिएको छ। ती अहिले पनि हमासको नियन्त्रणमा छन्, हमासको नियन्त्रणमा छन्। त्यसले गर्दा यो युद्ध 1948 मे 2 मा इजरायलको अस्तित्व आएदेखि आज 2023 अक्टोबर 7 सम्म पनि यो युद्ध कन्टिन्यू तपाईँले उल्लेख गर्नुभएको जस्तो रोकिँदै सुरु हुँदै रोकिँदै सुरु हुँदै रोकिँदै सुरु हुँदै नेभर इन्डिङ, कहिल्यै समाप्त नहुने गरी यो अगाडि बढिरहेको अवस्था देखिन्छ। अब यो युद्ध किन हुन्छ अथवा किन भइरहेको छ अथवा अरब चुरो कुरो आज यो चुरो टिभीमा यसको चुरो कुरो हामीले फाइन्डिङ आउट गर्नुपर्छ।
किन भइराखेको छ, यसको चुरो कुरो पत्ता लगाउँ है।
यसका लागि हामीले अलिकति इतिहासतिर हेर्नुपर्छ। हेर्नुहोस्, इतिहासतिर हेर्नुपर्छ। धेरै मान्छेले के बुझ्छन् भने यो इजरायल भन्ने देश 1948मा युनाइटेड नेसनको तत्त्वावधानमा उसको प्रयोजनमा उसले भनेअनुसार नै 1948 मे 2 मा जन्मेको हो। तर जहाँ अहिले इजरायल जन्मेको छ, जहाँ इजरायल देश छ, त्यो चाहिँ तपाईँको अनादिकालदेखि मुस्लिम राष्ट्र, मुस्लिम बाहुल्य ठाउँ हो। त्यो चाहिँ त्यो प्यालेस्टाइन भनेको मुस्लिमहरूको देश हो। त्यो त्यहाँ मुसलमानहरू सबै थिए।
त्यसले गर्दा त्यो ठाउँमा कसरी यहुदीहरू बस्न सक्छन्? त्यो त हाम्रो सबै कुरो समाप्त भयो, हामी मुसलमानप्रतिको अन्याय भयो, हामी मुसलमानहरूलाई तपाईँको अनदेखा गरियो भन्ने किसिमले त्यहाँ एउटा कुरा उठिरहेको छ। र अब धेरै मान्छेले बुझेका के छन् भने यी यहुदीहरू त्यहाँ नगएको भए हुन्थ्यो, तिनीहरूलाई अर्कै राज्य दिएको भए हुन्थ्यो भन्ने मान्छेको जो लागिरहेको छ, यो नै तपाईँ के हो भने यो लडाइँको मुख्य जड हो। कज भनेको के हो भने यो इजरायल भन्ने 1948मा जन्मियो, त्योभन्दा पहिला त्यहाँ प्यालेस्टाइनहरू थिए, प्यालेस्टाइन राज्य थियो, मुसलमान थिए।
मुसलमानहरू थिए।
1947मा जब बेलायतले भारत लगायत तपाईँ त्यो अटोमन साम्राज्य हो, त्यो अटोमन साम्राज्यलाई स्वतन्त्रता कायम गरिसकेपछि, त्यस स्वतन्त्रता कायम गरिसकेपछि अनि युएनले के गर्यो भने त्यो प्यालेस्टाइन राज्य, त्यो प्यालेस्टाइन मुस्लिम राज्य हो, त्यो राज्यलाई दुई भाग बाँडिदियो। एउटा भाग चाहिँ यहुदीलाई इजरायललाई दिने, एउटा चाहिँ मुसलमानलाई दिने भन्यो। त्योभन्दा पहिले 1948भन्दा पहिले त्यो सबै मुस्लिमहरू राज्य थियो, मुस्लिम बाहुल्य राज्य थियो प्यालेस्टाइन।
त्यति बेला यहुदीहरू कहाँ थिए?
अब यसको इतिहास अलिकति जोडौँ, तर यो एउटा तथ्य हो भने योभन्दा महत्त्वपूर्ण तथ्य के हो भने त्यो प्यालेस्टाइनी राज्य जहाँ यहुदी बसिरहेका छन् 2200 वर्ष पहिले, 2200 वर्ष पहिले त्यहाँ यहुदीको राज्य हो त्यो, त्यो मुसलमान राज्य होइन त्यो। 2200 वर्ष पहिले त्यहाँ मोहम्मद अब्राहम, पैगम्बर अब्राहम चाहिँ यिनीहरू मुस्लिमका, इसाईका र यहुदीका धर्मगुरु हुन्। पैगम्बर अब्राहमका एउटा छोरा थिए, त्यसको नाम ज्याकब भनिन्थ्यो। ती ज्याकबको नाम चाहिँ इजरायल पनि हो। हेर्नुहोस्, ती इजरायल भनेका एउटा छोरा थिए, इजरायल भनेका 12वटा छोरा थिए, 12 मध्ये एउटा जुदा भनिन्छ, यहुदा भनिन्छ। ती यहुदा त्यहाँ कबिलाहरू बनाएर बसिरहेका थिए। पछि के भयो भन्नुहुन्छ भने त्यहाँ त्यति बेला तपाईँको आजभन्दा 2200 वर्ष पहिले त्यो प्यालेस्टाइन जहाँ जेरुसलेम छ, जहाँ अहिले इजरायल बसिरहेको छ, त्यहाँ यहुदीकै बाहुल्यता थियो। त्यहाँ साउल भन्ने, सोलोमन भन्ने, डेभिड किङ भन्ने प्रख्यात राजाहरू थिए। हेर्नुहोस्, राजाहरू थिए। त्यसपछि के भयो भन्नुहुन्छ भने ती इजरायलहरू यहुदीका बिचमा आपसमा अलिक कमजोर थियो र कमजोर भइसकेपछि त्यहाँको राजा सोलेमन जो अन्तिम राजा थिए, तिनले अलि राम्रो गर्न सकेन, प्रशासन राम्रो गर्न सकेन। त्यसपछि त्यहाँ ऐश्वर्या, न्यू ऐश्वर्या र बेबुलियन साम्राज्य आयो। त्यसले बेबुलियन साम्राज्य आइसकेपछि त्यसपछि एउटा मुभमेन्ट सुरुवात भएको हुन्छ, त्यसलाई एकजुडा भनिन्छ। एकजुडा भनेको त्यति बेलादेखि जब बेबुलियन साम्राज्य आयो त्यसपछि तिनीहरूले यहुदीलाई त्यहाँबाट लखेट्न सुरु गर्यो। हेर्नुहोस्, 2200 वर्ष पहिले त्यो यहुदीको राज्य हो। यहुदीको पैगम्बर अब्राहमले नै तिनीहरू, पैगम्बर अब्राहम नै यिनीहरूका जन्मदाता हुन्, यहुदीका गुरु पनि हुन्, इस्लामका
भनेपछि पैगम्बर अब्राहम भन्ने चाहिँ इस्लाम, यहुदी र क्रिस्चियनका
र यहुदी र क्रिस्चियन तिनैका गुरु हुन्, तिनैका गुरु हुन्। त त्यो सबभन्दा पहिला यहुदी धर्म थियो। हेर्नुहोस्, यहुदी धर्म थियो, हिब्रू भाषा हो। सबभन्दा सिनियर धर्म भनेको यिनीहरूको यहुदी नै हो, यहुदी थियो। त्यसपछि जब ती पैगम्बर अब्राहमका छोरा थिए ती ज्याकब भन्ने, ज्याकबका 12वटा छोरा थिए, 12 छोरामध्ये एउटा यहुदी थियो, त्यसबाट यहुदी भएको। र ती तिनटैलाई त्यो पैगम्बर अब्राहमलाई अहिले पनि मुस्लिमहरूले दूत मान्छन्, क्रिस्चियनहरूले दूत मान्छन्। त्यसैबाट त्यो धर्म, यो इस्लाम धर्महरू, इसाई धर्म त्यसपछि यहुदीबाट फैलिएको धर्म हो यो, त्यो नयाँ छुट्टै थिएन। त्यहाँबाट आइसकेपछि तपाईँको जब बेबुलियन किङ, बेबुलियन साम्राज्य, न्यू एस्टरी साम्राज्य भयो, त्यसपछि के भयो भन्नुहुन्छ भने त्यहाँबाट तपाईँको यी यहुदीहरूको दिनहरू दशा लाग्यो। त्यति बेला सोलोमन किङ, सोलोमन भनेको त्यहाँ प्रख्यात राजा थिए, तिनले फर्स्ट टेम्पल बनाएका थिए। त्यो फर्स्ट टेम्पललाई जब बेबुलियन साम्राज्य आयो त्यसले भत्काइदियो। हेर्नुहोस्, भत्काइदियो। त्यसपछि यिनीहरू तितर बितर भयो। यसलाई एकजुटा पिरियड भन्छ। एकजुटा पिरियड भनेको तिनीहरूको तितर बितर हुने पिरियड। त्यो इजरायलबाट यिनीहरू कहाँ हराए, कहाँ कोही अब जहाँ सक्यो त्यहीँ जान थाल्यो, कोही भागाभाग चल्यो, त्यसलाई एकजुटा पिरियड भनिन्छ।
भागाभाग चल्यो।
त्यो पिरियडपछि यिनीहरू भागाभाग हुँदै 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 गर्दा यिनीहरूले निकै दुःख पाए। दुःख पाइसकेपछि त्यसपछि त्यहाँ रोमन साम्राज्य आयो। रोमन साम्राज्यले पनि यिनीहरूलाई कुनै त्यस्तो केही ठुलो कुरा गर्न सकेन र रोमन साम्राज्यमा तपाईँको एउटा सेकेन्ड टेम्पल पनि बनेको छ। त्यो सेकेन्ड टेम्पललाई पनि भत्काइएको छ। त्यो सेकेन्ड टेम्पलको एउटा वाल छ जसलाई वेस्टर्न वाल भनिन्छ। त्यो अहिले वेस्टर्न वाल मात्रै बाँकी छ। त्यसमा यहुदीहरूको जसरी हामी पशुपतिनाथ भनेर पूजा गर्छौँ, त्यो वेस्टर्न वालमा उनीहरूले अहिले पूजा गर्दछन्। त्यसपछि अब के भइदियो भन्नुहुन्छ भने एकजुटा पिरियड पछि यिनीहरू भागाभाग भइसकेपछि यिनीहरू विश्वका विभिन्न ठाउँमा छरिएर बसिरहेका थिए र कुनैले पनि यिनीहरूको जगेर्ना गरेन। जगेर्ना नगरिसकेपछि त्यति बेला एउटा अर्को फिलोसफी आयो, एन्टिसेमिटिजम। एन्टिसेमिटिजम भनेको तपाईँप्रति, मप्रति अथवा हाम्रो समुदायप्रतिको दुर्भावना। यी यहुदीप्रति यहुदीहरू चलाक हुन्छन्, यी धोका दिन्छन्, त्यसैले यी राम्रा हुँदैनन् भन्ने किसिमले चाहिँ यिनीहरूप्रति एन्टिसेमिटिजम एउटा भावना फैलियो र यिनीहरूलाई फेरि बर्बरतातिर मान्छेले मार्ने काम सुरु गरे। हेर्नुहोस्, त्यसपछि तपाईँको अब 1860मा थियोडर हर्जल, जसलाई इन्डियामा महात्मा गान्धी, जत्तिकै मानिन्छ नेपालमा बीपी अब गणेशमान जस्तै हामी यो भन्छौँ, थियोडर हर्जल भनेका यहुदीका राष्ट्रपिता हुन्। थियोडर हर्जल चाहिँ एउटा लेखक पनि हुन्, ती सामाजिक कार्यकर्ता पनि थिए, राजनीतिज्ञ पनि थिए। ती भियानामा थिए त्यति बेला। हेर्नुहोस्, एउटा कार्यक्रम गरेर बसिरहेका थिए। जब के भयो भन्नुहुन्छ भने तपाईँको यी यहुदीहरू फ्रान्ससँग नजिक थिए। जर्मन र फ्रान्सका बिचमा युद्ध भयो, जर्मन र अटोमन सँगै थियो, जर्मन र फ्रान्सका बिचमा युद्ध भयो। हेर्नुहोस्, त्यो युद्धमा फ्रान्सले हार्यो। फ्रान्सले किन हार्यो भन्नुहुन्छ भने त्यसमा के दोष लगाइयो भने यहुदी कमान्डर थिए, ती कमान्डरले धोका दिएर फ्रान्स हार्यो, त्यो ब्लेम पनि यहुदीलाई लाग्यो। अनि त्यो ब्लेम यहुदीलाई लागिसकेपछि ती थियोडर हर्जल भियानाबाट फ्रान्समा आए। फ्रान्समा पनि तिनले त्यो स्टोरीलाई कभर गरेका थिए, त्यहाँबाट तिनले भाग्नु पऱ्यो, किनभने यहुदीले गर्दा फ्रान्स हार्यो भनिसक्यो, त्यहाँबाट पनि भागा भएको भयो यहुदीहरूको। अनि तिनले के गर्यो भन्नुहुन्छ भने सन् 1897मा World Zionist Congress भनेको एउटा चाहिँ यहुदीहरूको छाता सङ्गठन, विश्वभरिका यहुदीहरू एक हुनुपर्छ भनेर थियोडर हर्जलले 1897मा एउटा स्विजरल्यान्डमा आए। त्यहाँबाट भाग्नु पऱ्यो, फ्रान्सबाट भाग्नु पऱ्यो, स्विजरल्यान्डमा आए। त्यहाँ एउटा उनले के गर्यो भने एउटा संस्था बनाए, जसको नाम के थियो भने ओरल जायनिस्ट कङ्ग्रेस भनेको अब त्यो यिनीहरूको हेभन भनिन्छ, स्वर्ग जस्तै संस्था भन्ने भनिन्छ। त्यसपछि सबै यहुदीहरू त्यहाँ जम्मा हुन थाले, वर्ष वर्षमा कार्यक्रम हुन थाल्यो, सेमिनार हुन थाल्यो, सबैले चन्दा दिन थाल्यो। त्यो संस्थाको विश्वभरि प्रभाव परिसकेको थियो। र 1904मा जब थियोडर हर्जल मरे, थियोडर हर्जल मरिसकेपछि त्यति बेला त्यो जो यहुदीको अहिलेको राज्य छ त्यो अटोमन इम्पायर भनेको तपाईँको यो टर्की लगायत अहिले अटोमन इम्पायर भन्छ, त्यो सबै बेल्टलाई त्यो अटोमन इम्पायरको नजरमा थियो, हेर्नुहोस्, त्यो परिबन्धमा थियो। त्यसपछि के भयो भन्नुहुन्छ भने बेलायतले चाहिँ अटोमन इम्पायरसँग लड्नुपर्ने, बेलायतको आर्थिक अवस्था कमजोर थियो, अनि यहुदीको सहारा माग्यो बेलायतले।
यहुदीहरू चाहिँ सम्पन्न थिए, अनि जसको बस्ने ठेगान थिएन, जसको देशको पहिचान थिएन, तिनीहरू कसरी सम्पन्न भए?
सम्पन्न थिए। होइन, ती यस्तो छ, यहुदीको जन्मजातै सम्पन्न देखिन्छ। हेर्नुहोस्, यहुदीहरू धनी, आर्थिक रूपमा मजबुत थिए। बेलायतले यहुदीसँग सहयोग माग्नुको अर्थ एउटा कुरो, जस्तो फ्रान्सले यहुदीको कारणले हार्यो भन्नुको अर्थ उनीहरूको प्रभाव कहीँ थिएन भन्ने होइन, यिनीहरू अस्तित्वमा प्रमुखमा थिएन होला, तर बाहिर बाहिर यिनको प्रभाव थियो। त्यसैले बेलायतले चाहिँ यहुदीहरूलाई जो छरिएर बसेका यहुदी थियो, त्यसमा जायनिस्ट कङ्ग्रेस जो मैले नाम उच्चारण गरेँ त्यसमा सबै कम्बिनेसन भएका थिए, सबै जोडिएका थिए। अनि बेलायतले के भन्यो भने तिमीहरूले चाहिँ मलाई सहयोग गर, म तिमीहरूको राज्य दिन्छु, जहाँ तिमीहरू इजरायलमा पहिला बसिरहेका थियौ, 2200 वर्ष पहिला तिमी बसिरहेका थियौ, जहाँ उद्गम छ, म त्यहाँ तिमीहरूको राज्य दिन्छु भन्ने कुरो भयो। हेर्नुहोस्, त्यो भन्ने कुरो भइसकेपछि यहुदीहरूले, यहुदीको तर्फबाट जायनिस्ट कङ्ग्रेस र बेलायतबाट सिग्नेचर भएर त्यसलाई चाहिँ 1917मा वालफोर डिक्लेरेसन भनिन्छ, बाल्फोर डिक्लेरेसन भनिन्छ। बाल्फोर डिक्लेरेसनको मुख्य उद्देश्य के थियो भने यदि बेलायतले अटोमन साम्राज्यलाई जित्यो भने यहुदीहरूलाई चाहिँ त्यहाँ राज्य दिने। त्यो सम्झौता भइसकेपछि त्यसपछि आलिया मुभमेन्ट आउँछ। आलिया मुभमेन्ट भनेको यहुदीहरू सबै इजरायल जान थाले, हेर्नुहोस्, अन्य देशबाट सबै इजरायल जान थाले, किनभने अब अटोमनलाई चाहिँ बेलायतले हरायो, अटोमनले हारिसक्यो, त्यो जो अटोमनको क्षेत्र थियो त्यो बेलायतले कब्जा गरिसक्यो। हेर्नु, जो अहिलेको इजरायल छ त्यो पनि बेलायतको कब्जामा भयो अब। अनि सम्झौता पनि भएको छ सन् 1917मा सम्झौता पनि भएको छ। त त्यो भइसकेपछि उनीहरूले के सोच्यो भने अब हामीले राज्य पाउने भयो भने विश्वभरिका यहुदी जति थिए त्यो तपाईँको इजरायलमा, जो अहिलेको इजरायल छ त्यहाँ गएर उनीहरू बसोबास गर्न थाले। विडम्बना के भयो भन्नुहुन्छ भने 1914मा फर्स्ट वर्ल्ड वार चालु भयो, बेलायतले उनीहरूलाई सहयोग गरेन। हेर्नुहोस्, नयाँ राज्य बनाउन दिएन, धोका दियो।
धोका दियो
धोका दिइसक्यो, त्यहाँसम्म त केही पनि थिएन। हेर्नुहोस्, जब बिचमा तपाईँको 1914 पछि 1900मा त्यो सकियो, त्यसपछि लगत्तै तपाईँको 1939मा सेकेन्ड वर्ल्ड वार भयो। अनि जर्मनले हारेको, जर्मन र अटोमन एउटा थिए, उनीहरूले हारेका थिए, फर्स्ट वर्ल्ड वार हारेका थिए। उनीहरूको मुख्य उद्देश्य के थियो भने यो हार्नेको मुख्य कारण भनेको त्यही यहुदीहरू हुन्।
यहुदी।
अनि त्यसलाई क्रमबद्ध रूपमा हिटलरले यिनीहरूलाई जर्मनीमा बोलायो, सबै यहुदीहरू आउनुहोस्, तपाईँलाई स्वागत छ भनेर विश्वभरका यहुदीलाई त्यहाँ बोलायो। हेर्नुहोस्, 60 लाखलाई जम्मा गरेर उनले एकैचोटि ग्यास चेम्बरमा हालिदियो। हेर्नुहोस्, त्यसलाई चाहिँ होलिस्टिक एप्रोच भनिन्छ। होलिस्टिक एप्रोच भनेको तिनीहरूको नरसंहार भयो। त्यो किन हिटलरले गरेका थिए भने यिनीहरूको कारणले गर्दा हामीले युद्ध हारेको हो, यिनीहरू फटा हुन्छन्, त्यसले गर्दा यिनीहरूको नरसंहार गर्नुपर्छ भने विश्वभरका यहुदीलाई रिझायो उसले। त्यति बेला के भनिन्छ भने ती यहुदीहरूको टाउको जो कपाल छ नि, त्यो कपाललाई कपाल खौरेर त्यो कपालको डसना बनाइयो हिटलरले, त्यो सर्टहरू सबै फुकालेर चाहिँ जर्मनलाई दियो, यिनीहरूलाई दौडाइदियो, दौडाएर ग्यास फालियो, बेहोस भयो यिनीहरू। त्यसपछि बेहोस भइसक्यो तिनीहरूलाई चाहिँ चेम्बरमा हालियो। जो तिनीहरूबाट निस्किने पानी जो मल छ त्यो मल लगेर धानमा खेती उत्पादन गरियो भने कति क्रुल काम गरेको देखिन्छ। त्यसपछि त्यो घटना जब यो चाहिँ सेकेन्ड वर्ल्ड वारमा पहिला जो घटना चाहिँ भयो त्यसले अन्तर्राष्ट्रिय जगतमा यस्तो तपाईँको भावुकता बनाइदियो कि यहुदीप्रति साह्रै भावुकता बनाइदियो। र 1947मा बेलायतले त्यो अटोमन साम्राज्य यहुदी लगायतको साम्राज्यलाई सम्प्रभुता गरिदियो। जसरी इन्डियालाई छोडेको थियो त्यसरी सम्प्रभुता भयो। त्यो सम्प्रभुता भइसकेपछि अनि यहुदीको राज्य दिनुपर्छ भनेर अनि त्यसपछि बेलायत लगायत अमेरिका लगायत सबैले के गर्यो भने जुन ठाउँमा आज इजरायल बसेको छ त्यो ठाउँमा चाहिँ उनीहरूलाई प्यालेस्टाइन राज्यलाई दुई भाग गरिदियो, केही भाग इजरायललाई, केही भाग प्यालेस्टाइनलाई। र त्यो तपाईँको जो जेरुसलेम छ त्यसमा तिनवटा धर्महरूको बाहुलता छ हेर्नुहोस्। त्यहाँ अलक्सा मस्जिद छ हेर्नुहोस्। अलक्सा मस्जिद भनेको यी मुस्लिमहरूको त्यस्तो पवित्र ठाउँ हो। अर्को चाहिँ त्यहाँ येशू मसीहलाई त्यहाँ टाँगेको छ, झुन्ड्याइएको, त्यहाँ मारिएको हो। त्यो मारेको ठाउँ इसाईहरूको पवित्र ठाउँ हो। र जो western wall, second western wall छ, यो यहुदीहरूको पवित्र ठाउँ हो। त्यो तिनवटालाई चाहिँ युएनको मातहतमा राख्ने, बाँकी दुईवटा भागलाई चाहिँ प्यालेस्टाइनलाई मुसलमानहरूको जिम्मा छोड्ने र अनि इजरायललाई यहुदीको जिम्मा छोड्ने भनेर युएनले चाहिँ 1947मा त्यो प्रस्ताव ल्यायो। त्यो प्रस्ताव पास पनि भयो र 1948 मे 2मा चाहिँ इजरायलले स्वतन्त्र पायो।
नयाँ देशको रूपमा
तर त्यति बेला के भयो भन्नुहुन्छ भने अब चाहिँ मुसलमानहरू तातिए। उनीहरूको एउटै जिकिर के थियो भने हामीले यी यहुदीसँग कहिले दुश्मनी गरेका छैनौँ, हामीले यिनलाई मारेका पनि छैनौँ, यिनलाई भगाएका पनि छैनौँ, यिनलाई मार्ने त हिटलर हो, यी तपाईँको यो इसाईहरूले गरेका हुन्, तपाईँ युरोपमा दिनुहोस् न राज्य, हाम्रोमा किन आएर दिनुहुन्छ, यो त हाम्रो ठाउँ हो, तपाईँ युरोपमा दिनुहोस्, यहाँ नदिनुहोस् भन्ने किसिमले यिनीहरू त्यति बेलादेखि नै रुष्ट थिए मुसलमानहरू। यो गठन भएको भर्खरै 1948मा गठन भएको थियो, त्यति बेला नै मुस्लिमहरूले अट्याक्सन आक्रमण गरे हेर्नुहोस्, इजरायलले आक्रमण गरे।
इजरायललाई।
तर त्यो आक्रमण सफल भएन र इजरायल पीडित पनि थियो, उसले पीडाको महत्त्व बुझेको थियो। 1950मा जब 1948मा त्यो स्वतन्त्र भयो, त्यसपछि 1900 के गर्यो भने त्यति बेला जर्मनले उसलाई क्षतिपूर्ति दियो हेर्नुहोस्। जब मान्छे मारेको यो अब हुन्छ नि एउटा कम्पेन्सेसन दियो, विश्वभरिका यहुदीहरूले उसलाई आर्थिक सहयोग गरे, अमेरिकाको ब्याङ्कहरूले पुरै लगानी गरे, जसले गर्दा त्यसले कृषिको आधुनिकीकरण गर्यो, नयाँ घरहरू बनाउने काम गर्यो, उद्योगमा लगानी गर्यो, यन्त्रीकरण गर्यो, जसले गर्दा आज 1950देखि 1960को दौरानमा इजरायल चाहिँ विश्वको सुपर पावर बन्न सफल भयो। त्यसपछि 1950देखि 60सम्म सुपर पावर भइसकेपछि अब ती मुसलमानहरूलाई त चयनै छैन, किनभने तपाईँको घरमा कोही मान्छे नयाँ मान्छे बस्छ भने तपाईँलाई कसरी चयन हुन्छ भने चयनै हुँदैन हेर्नुहोस्। यो के भएको छ भने उनीहरूले हिस्टोरी बुझेनन् हो। त्यति बेला इजरायल 2200 वर्ष पहिला त्यहाँ थिए। जस्तो तपाईँको घरमा एउटा ठाउँमा पहिला तपाईँ बस्नुभएको थियो, तपाईँलाई बिचमा विभिन्न कारण तपाईँलाई लखेटेको हुनसक्छ, तर लखेटे पनि तपाईँको जन्मघर त त्यही हो नि। त्यो अरूले नबुझिदियो भने त अहिले मुस्लिमले नबुझेको कुरा यही नै हो।
इजरायलमा मुस्लिमको बसोबास छ कि छैन?
इजरायलमा 18,000, इजरायलको जनसङ्ख्या 1 करोड 25 लाख छ, जसमा 18,000 अहिले पनि मुस्लिम छन् हेर्नुहोस्। ती मुस्लिम इजरायलकै पक्षमा छन्। अहिले लडाइँ गर्दाखेरि ती मुस्लिमहरू चाहिँ हमासको विरुद्धमा लडाइँ गर्छन्। 18,000 छन् मुस्लिम छन् त्यहाँ अहिले पनि छन्।
अनि इजरायलले देशको मान्यता दिँदा प्यालेस्टाइनलाई किन देशको मान्यता दिएन त संयुक्त राष्ट्रसङ्घले?
यस्तो छ हेर्नु, त्यो प्यालेस्टाइनले आफूले स्वीकार गरेन, उसले चाहिँ पुरै मेरो प्यालेस्टाइन मेरो हो भन्छ, ऊ प्यालेस्टाइन मेरो हो भन्छ। उसले चाहिँ वेस्ट ब्याङ्क, गाजा, त्यो जो अहिले ठाउँ छ त्यसलाई उसले स्वीकारै गरिरहेको छैन। स्वीकार नगरिसकेपछि अब उसको मान त पाउन सकेन। इजरायलले चाहिँ त्यति बेला डिभाइड दुईवटा डिभाइड भएको थियो, एक भाग इजरायललाई दिएको थियो, एक भाग प्यालेस्टाइनलाई दिएको थियो। प्यालेस्टाइनका ती मुस्लिम जो राष्ट्रहरू छन्, जो अरब राष्ट्रहरू छन्, जस्तो तपाईँको जोर्डन, लेबनान, सिरिया, यिनीहरूले त यो मान्दै नमान्ने भयो, सबै भाग हाम्रो हो, हामी किन त्यो आधा भाग स्वीकार गर्ने, हामी आधा भाग स्वीकारै गर्दैनौँ भन्नु उसले अहिलेसम्म स्वीकार गरेको छैन।
टर्की।
इजरायलले चाहिँ जति पायो त्यतिको स्वीकार गर्यो हेर्नुहोस्, स्वीकार गर्यो, आफ्नो देश बनायो। त्यसले गर्दा यसको यो झगडाको मूल कज भनेको हिस्टोरीलाई बिर्सिनु हो हेर्नुहोस्। यदि हिस्टोरी हेर्ने हो भने त्यो ठाउँमा जहाँ अहिले इजरायल बसेको छ त्यो तिनीहरूको पुर्खाको जमिन हो हेर्नुहोस्, त्यसमा विवाद छैन, पुर्खाको जमिन हो। त्यो जमिन भएको कारणले गर्दा त्यहाँ इजरायल स्थापना भएको हो। र मुस्लिमले अहिले बुझ्नुपर्ने कुरा के हो भने अब यी मान्छेहरू यहाँबाट हटाउन सकिन्छ कि भनेर उनीहरू लागिरहेका छन्। त्यो हटाउन सकिन्छ कि भन्ने जो धारणा छ त्यो नै युद्धको मूल कज हो हेर्नुहोस्। अहिलेको युद्धको मूल कज भनेको यहुदीलाई विनाश गर्न सकिन्छ कि, यहुदीको नाम निशान मेटाउन सकिन्छ कि, यो ठाउँबाट भगाएर कुन ठाउँमा अरू ठाउँमा ल्याउन सकिन्छ कि भन्ने जो युद्धहरूले सोचिरहेका छन्। बिचमा हामी कहाँ पनि के थियो भने काठमाडौँमा विशुद्ध नेवारहरू मात्र बस्नुपर्छ, बाहिरको मान्छे भगाउनुपर्छ भन्ने एउटा युद्ध चलिरहेको थियो हेर्नुहोस्। त्यो युद्ध र तपाईँको अहिले यी अरब मुलुकहरूले इजरायललाई त्यहाँबाट भगाउनुपर्छ भन्ने युद्ध उस्तै उस्तै हो। त्यसले गर्दा मलाई लाग्छ झगडाको मुख्य कज भनेको हिस्टोरी नहेर्नु र बदलिएको समय परिवेश नहेर्नु नै मुख्य अहिलेको युद्धको मुख्य कारण हेर्नुहोस्।
अब यो पटक पटक हुँदै र रोकिँदै किन गर्छ त यहाँ? जस्तो इजरायल र प्यालेस्टाइनको युद्ध त यो पटक मात्र भएको होइन, यसअघि पनि वेस्ट ब्याङ्क अथवा गाजा, यो सबैमा युद्ध भयो।
गाजा हो,
यो यसअघि हामीले समाचार सुन्ने र पढ्ने एउटा चाहिँ प्यालेस्टाइनी नेता यासिर आराफात भन्ने हामी पढ्थ्यौँ।
थियो हो,
यासिर आराफातले पटक पटक मिलेको जस्तो कुरा पनि भयो, अमेरिका त्यहाँ एउटा मध्यस्थकर्ता जस्तो भयो र त्यो उनीहरूको बिच सहमति पनि भयो।
थियो थियो।
त्यो सहमति हुन पनि दिइँदैन, पटक पटक आक्रमण भइरहेको छ, मरिरहेको छन्। यहाँनिर अमेरिकाले पनि राजनीति गरिरहेछ भन्छन्, इजरायलमा अमेरिकाले उद्योग के अरे हतियार उद्योगै खोलेको छ, व्यवसाय नै त्यहाँबाट गरिरहेछ भन्ने कुरा पनि बाहिर आइरहेको छ। कसको इन्ट्रेस्टका कारण चाहिँ पटक पटक अरब र इजरायलको युद्ध हुन्छ र रोकिन्छ, फेरि हुन्छ, फेरि रोकिन्छ, यो किन भइरहेको छ त? वारपार किन हुँदैन?
यसमा जति पनि मान्छेले के भन्छन् भने अमेरिकनहरूले इजरायललाई प्रयोग गर्यो भन्छन्, म त्यो भन्दिनँ। हेर्नुहोस्, आज विश्वको सुपर पावर कोही हो भने इजरायल नै हो। हेर्नुहोस्, तपाईँको मार्क जुकरबर्ग, तपाईँ फेसबुक चलाउनुहुन्छ, रोक्ने बित्तिकै तपाईँको फेसबुक बन्द हुन्छ। हेर्नुहोस्, गुगलको संस्थापक को हो? त्यही तपाईँको यहुदी हो। हेर्नुहोस्,
फेसबुकको पनि यहुदी नै हो
यहुदी नै हो। विश्व भनेको तपाईँको 2% यहुदीले विश्व कब्जा गरेको छ। हेर्नुहोस्, आज अमेरिकाको विदेश मन्त्री यहुदी हो। हेर्नुहोस्, विदेश मन्त्री यहुदी हो। तपाईँको यहुदी विश्वको जुन ठाउँमा संसार चलाउनु पर्ने छ त्यो ठाउँमा सबै यहुदीले भरिएको छ। अमेरिकन त पपुलेसन हो, चलाउनु त यहुदीले नै हो न अमेरिका। अनि अमेरिकाको त्यो एन्टी ब्यालिस्टिक मिसाइल छ, त्यो त यहुदीले दिएको मिसाइल हो, अमेरिकाले बनाएको कहाँ हो र? त्यसैले यो टेक्नोलोजीमा, यो डेभलपमेन्टमा तपाईँको विश्व जगतलाई कसैले हराएको छ भने त्यो यहुदीले हराएको छ। आज 1 अरब 90 करोड छ मुस्लिमहरू, 1 अरब 90 करोड मुस्लिम छ हेर्नुहोस्। त्यसको तिनै ठाउँ, इजरायलको तिनै ठाउँबाट मुस्लिमले घेरेको छ हेर्नुहोस्। जम्मा 1 करोड 25 लाख छ यहुदीको जनसङ्ख्या, त्यसमा पनि 18-20 लाख त तपाईँको मुस्लिमहरू छ। तर पनि त्यो यहुदीहरू 1 अरब 90 करोड मुस्लिमको लागि निकै भारी भएको छ। यो कसको इन्ट्रेस्ट हो भन्नुभन्दा पनि तपाईँको यो खास कुरो के देखिन्छ भने त्यहाँ तपाईँको जस्तो 1967मा युद्ध भयो, 1967को युद्धलाई 6 डे वार भनेको 6 दिनको युद्ध भनिन्छ। त्यो सिरियाको गोलन हाइट, जो गोलन हाइट छ त्यो इजरायलले कब्जा गर्यो। जोर्डनलाई त्यो तपाईँको लेबनानको यो जेरुसलम लगायत केही भाग दिएको थियो, गाजापट्टि दिएको थियो, त्यो पनि इजरायलले कब्जा गर्यो। हेर्नुहोस्, अहिले ती वरिपरिका मुलुकलाई के लागेको छ भने यो इजरायलले सबै हाम्रो हालीमुहाली हुन दिएन, हाम्रो सबै स्वतन्त्रता कब्जा गर्यो, त्यसले यसलाई कसरी हटाउनु? उनीहरूको अब आफू लड्नु, जस्तो अहिले तपाईँको यमनमा हुती छ, आज हुतीले पनि मलाई लाग्छ विश्वको सबभन्दा ठुलो यो चाहिँ टेरोरिस्ट सङ्गठन भनिन्छ, यो आधिकारिक सङ्गठन होइन, टेरोरिस्ट सङ्गठन हो। विश्वमा सबभन्दा ठुलो सङ्गठन भनेको हुती नै हो। आज उसले चाहिँ ब्यालिस्टिक मिसाइलहरू, तपाईँ टोर्पेडहरू प्रयोग गरिरहेको छ, लेबनानबाट हेजबुल्लाहरूले प्रयोग गरिरहेको देखिन्छ हेर्नुहोस्। अनि हुतीले प्रयोग गरिरहेको छ, हेजबुल्लाले प्रयोग गरिरहेको छ। अब प्यालेस्टाइनको त हमासै भइहाल्यो, हमासले प्रयोग गरिरहेको देखिन्छ। त्यसले त्यहाँ चाहिँ ती प्यालेस्टाइनी नागरिक भनेका यति यति निर्दोष, यति तपाईँको घानमा परेका छन्। हेर्नुहोस्, माओवादी जनताकालमा तपाईँ आफै भन्नुहोस्, मलाई त न सरकारसँग के लिनु छ न माओवादीसँग के लिनु छ, हामी त सोझो खेतमा काम गरिखाने मान्छे हो नि। माओवादी आयो भने हामीलाई पिट्ने, सरकार आयो भने हामीलाई पिट्ने। ती प्यालेस्टाइनी साना ती त 10 वर्ष बच्चालाई के थाहा छ, के थाहा छ त्यो कुराहरू थाहा छैन नि। हो, हिजो तपाईँको यसमा अलिकति बुझ्नुपर्ने कुरा के छ भने अहिले अन्तर्राष्ट्रिय जगतले के भन्छ भने त्यो हमासले इजरायलमाथि आक्रमण गर्दाखेरि ती प्यालेस्टाइनी नागरिकलाई थाहा थियो भन्छ। त्यो प्यालेस्टाइन नागरिकको सहानुभूतिले, प्यालेस्टाइन नागरिकको तपाईँको इच्छाले चाहिँ हमासले युद्ध गरेको भनिन्छ। तपाईँलाई म एउटा कुरा स्मरण के गराउँ भने यो इन्टेलिजेन्स, यो विश्वको इन्टेलिजेन्स संस्था छ मोसाद, होइन त्यो यसको यस्तो यहाँ सुन्नु, यसको के छ भने मोसाद विश्वको सबभन्दा शक्तिशाली इन्टेलिजेन्स संस्था भनिन्छ।
मोसाद, यो त साह्रै शक्तिशाली र साह्रै खुङखार इन्टेलिजेन्स हो नि त।
त्यो मोसादलाई थाहा भएन हमासले 20 मिनटमा 5000 रकेट प्रयोग गर्दाखेरि मोसादले थाहा पाएन,
थाहा नपाएको कि थाहा पाएर पनि नपाएको जस्तो गरे हो
होइन थाहा पाएन, त्यो थाहा पाएन। अहिले तपाईँ गाजापट्टिमा, गाजापट्टि भनेको 10 किलोमिटर चौडा र 40 किलोमिटर लम्बाइ छ, त्यसमा 500 किलोमिटर त उसले टर्निङ सुरुङ बनाएको छ भन्ने कुरा सुनिरहेको छ हमासले भने त्यो तपाईँको मोसादले थाहा नपाउने अनि एउटा निम्खो जनताले थाहा पाउँछ, हमासको प्लान थाहा हुन्छ।
प्यालेस्टाइन हमासले।
अहिलेको अन्तर्राष्ट्रिय जगतको एउटा कुरा के हो भने यी प्यालेस्टाइन जनताले चाहिँ यति कुरा सबै थाहा पाएका थिए, हमासले युद्ध गर्दैछ भन्ने थाहा थियो, सुरुङ बनाउँदैछ भन्ने थाहा थियो, यिनीहरूले भनेनन् भन्ने चाहिँ इजरायलको रिस छ। हेर्नुहोस्, तपाईँ हामीलाई के त माओवादीले लडाइँ गर्दा तपाईँ हामीलाई थाहा हुन्थ्यो र सरकारले लडाइँ गर्दा हामीलाई थाहा हुन्थ्यो, हामी त निम्ख जनता हो। त्यसले गर्दा मलाई के लाग्छ भने अहिलेको मुख्य जड, मुख्य कज भनेको यो हमास, जोर्डन, तपाईँको यता त सिरिया, यिनीहरूको यो रमिताले गर्दा त्यहाँ प्यालेस्टाइन नागरिकलाई बिना मतलबको दुःख छ। आज इजरायलले जो काम गरिरहेको छ अन्तर्राष्ट्रिय कानुनको भायोलेसन गरिरहेको छ। तपाईँको केही दिन अगाडि युएनका महासचिवले स्पष्ट कुरा भन्नुभएको थियो, हमासले किन रकेट त्यहाँ दाज्यो? त्यो रकेट क्षेपणास्त्र प्रयोग गर्नुको मुख्य कारण भनेको त इजरायल पनि आफै हो।
किन
गाजापट्टिका मान्छेहरूको खाना पानी सब बिजुली सब इजरायलको हातमा छ।
तर सुरुवातमा आक्रमण गरेर त हमासले हो नि त।
यसलाई चाहिँ अब अहिले पनि प्यालेस्टाइन राज्य हुन सकिरहेको छैन। जो तपाईँले कुरा उठाउनुभयो, त्यहाँका मान्छेको शिक्षा, स्वास्थ्य, खानेपानी सबै कुरो नियन्त्रण इजरायलको छ। हेर्नुहोस्, आखिर त्यही भूमिमा जुन मुस्लिमको भूमिमा आएर इजरायलले जो गरिरहेको छ त्यसको त पीडा त हुन्छ त, लामो समयसम्म हुँदैन र पीडा त हुन्छ। त्यो पीडाको प्रतिफलस्वरूप हमासले यो कुरा अगाडि बढाएको देखिन्छ। त्यसले उसको भाषामा जिहाद भन्छ, उसले हमासले जिहाद भन्छ। तपाईँको राज्य, तपाईँको घर कसैले कब्जा गर्यो भने तपाईँ त्यहाँबाट भाग्नु होला ठिक छ, तर तपाईँको इगो त भाग्दैन नि। जति तपाईँ ठुलो हुँदै जानुभयो। हिजो
तर यसमा शक्ति राष्ट्रहरूले पनि त अलिकति कार्ड खेलिरहेको, तुरुप खेलिरहेको जस्तो त देखिन्छ नि त।
यस्तो छ, शक्ति राष्ट्र
अमेरिकाको आफ्नो इन्ट्रेस्ट छ। अब रसियन राष्ट्रपति भ्लादिमिर पुटिनले त हमासका प्रतिनिधिलाई बोलाएर वार्तै गरिसके, चिनको आफ्नो इन्ट्रेस्ट होला,
शक्ति होइन, यो देखिने मात्रै हेर्नु, शक्ति राष्ट्रको हातमा केही पनि छैन। हेर्नुहोस्, तपाईँलाई अमेरिकाले के भन्छ, इजरायललाई सिजफायर गर भन्छ, युद्ध विराम गर भन्छ। अनि तपाईँले एक दिन अगाडि, दुई दिन अगाडि इजरायलको एम्बासडरले युएनमा सम्बोधन गर्दा के भनेको थियो?
राजीनामै मागे नि,
होइन, किन के भनेको थियो भने अमेरिकालाई मुस्लिमहरूले 11 सेप्टेम्बर 11मा आक्रमण गर्दा तिमीले किन सिजफायर गरेनौ?
ट्विन टावरमा आक्रमण गरे।
तिमीले कन्टिन्यू आक्रमण गरेर लडिराख्यौ, तिमीले ओसामा बिन लादेनलाई मारेपछि त सिजफायर गरेका हो, मलाई किन भन्छौ सिजफायर गर भनेर? भने अमेरिकाको नियन्त्रणमा कहाँ रह्यो र? यो अमेरिकाको नियन्त्रणमा रहेन। अहिले तपाईँ गाजामा सिजफायर गर्नुपर्छ भने अन्तर्राष्ट्रिय जगतले भनिरहेको छ, युएनले भनिरहेको छ, युएनको महासचिवले भनिरहेको छ, त्यहाँको युएनएचसिआरका मान्छेले भनिरहेका छन्, यो गाजामा चाहिँ खानेपानी छैन, मेडिकल छैन, त्यहाँ तपाईँको जनरेटर छैन, बिजुली छैन, सिजफायर गर्नुपर्छ भन्ने भनिरहेका छन्।
यो कसको कारणले भएको हो भन्ने कुरा हो क्या यहाँनिर। जस्तो तपाईँ अन्तर्राष्ट्रिय कानुनको जानकार हुनुहुन्छ, अन्तर्राष्ट्रिय कानुनको हिसाबले इजरायलले गरेको अमानवीय कार्य हो त्यो, होइन? हो, के भन्छ?
अहिले होइन, यसमा यसलाई हामीले कसरी बुझ्नुपर्छ भने इजरायल एउटा देश हो, हमास त अहिले पनि विद्रोही ग्रुप हो। हमास विद्रोही ग्रुप हो। विद्रोही ग्रुपले गरेको घटनालाई प्यालेस्टाइन जो निर्दोष जनता छन् तिनकामा साध्न मिल्दैन, त्यो दोष थाप्न मिल्दैन। हेर्नुहोस्, अहिले जो इजरायलले गरिरहेको छ यो अन्तर्राष्ट्रिय कानुनको सिधै भायोलेसन गरिरहेको छ। यो जवालिया क्याम्पमा, यो शरणार्थी क्याम्पमा त्यहाँ उसले बम अट्याक गरिरहेको छ। बम अट्याक गरेर अरूलाई मार्ने अधिकार कहाँ इजरायललाई कहाँबाट आयो भनेको त्यो अधिकार? अनि तपाईँको पानीको पाइप रोकिरहेको छ उसले, तपाईँको बिजुलीको पाइप रोकिरहेको छ उसले, तपाईँको जाने बाटो रोकिरहेको छ उसले, तपाईँको खानेकुरा रोकिरहेको छ उसले। त्यो अधिकार कहाँबाट आउँछ इजरायललाई? अन्तर्राष्ट्रिय जगतमा इजरायलले केही कुरा बुझ्नुपर्छ कि पर्दैन?
तर यसको कारण को हो भनेर खोज्दै जाँदा त हमास आउँछ नि त। फेरि हमासले आक्रमण नगरेको भए, बम नफालेको भए, रकेट आक्रमण नगरेको भए, इजरायलमा इजरायलीहरूलाई नमारेको भए त नेपाली पनि मरिरहेको स्थिति सिर्जना हुन्थ्यो र।
तपाईँको विद्रोही ग्रुपले गरेको गल्ती एउटा इनोसेन्ट मान्छेले भोग्नुपर्छ र? हमास भनेको विद्रोही ग्रुप हो, त्यसलाई त्यस होइन किन लाग्दैन?
अन्तर्राष्ट्रिय कानुन लाग्दैन उसलाई?
हमास त लुकेर बसिरहेको छ, बाहिर आएको छ र ऊ त उसलाई जहिले पनि लागिरहेको हुन्छ, देशलाई त लाग्नु पऱ्यो नि त। यो त इजरायलले हमासले जे गर्यो मैले पनि त्यही गर्छु भने इजरायलले पाउँछ? इजरायल देश होइन, उसले निर्दोष मान्छेलाई मार्न पाउँछ, निर्दोषको पानीको पाइप खोज्न पाउँछ, त्यहाँ जवाले क्याम्पमा मन लागि बम खसाउन पाउँछ, कहाँबाट खसाउन पाउँछ उसले? युद्धको नियम हुन्छ। हेर्नुहोस्, हामीले जेनेभा कन्भेन्सन जो यदि त्यसो गरेको भए आज इजरायलका जनता एउटा पनि बाँकी रहँदैन थियो होला। होइन, इजरायलले अहिले पनि अहिले के भइरहेको छ भने यो डरलाग्दो समस्या आइरहेको छ। यसको त म के देखिरहेको छु भने तपाईँको केही दिन अगाडि तेल अभिभ जो इजरायलको मुख्य सहर हो, राजधानी त जेरुसलम बनाएको छ, त्यहाँबाट तपाईँको जहाज उडेर रुसमा आएको छ। त्यहाँ रुसमा आउँदाखेरि त्यहाँ त हमास समर्थित मान्छेहरूले चाहिँ त्यो जहाजमा यहुदीहरू छन् कि छैनन् भनेर पुरै जहाज घेरेर यदि यहुदी भए त्यही मार्ने भनिरहेको थियो। हेर्नुहोस्, भने त्यो तपाईँको यसलाई चाहिँ जसरी उसले एन्टिसेमिटिजम भन्छ, जस्तो हिजो सेकेन्ड वार वर्ल्ड वारभन्दा पहिला एन्टिसेमिटिजम भयो, उसप्रति दुर्भावना भयो र अहिले त्यो दुर्भावना फेरि फैलिरहेको छ। हेर्नुहोस्, यहुदीप्रति फैलिरहेको छ। यदि यो दुर्भावना फैलियो भने उसले एउटा देशको टेरिटोरीभित्र त बम खसाल्न सक्ला, विश्वभर त बम खसाल्न सक्दैन। हेर्नुहोस्, त्यसैले अहिले इजरायलले जो गरिरहेको छ यो अन्तर्राष्ट्रिय कानुन जेनेभा कन्भेन्सनको ठाडो भायोलेसन हो,
भनेपछि इजरायललाई अन्तर्राष्ट्रिय कानुन लाग्छ, के हुन्छ त्यस्तो भयो चाहिँ?
लाग्नुपर्छ, होइन लाग्नुपर्छ।
त्यहाँको शासक वर्गलाई कारवाही हुन्छ?
त्यो नेता अहिले इजरायलको जो प्रधानमन्त्री छ बेन्जामिन नेतन्याहुलाई जेनोसाइडमा कारवाही हुनुपर्छ।
बेन्जामिन नेतन्याहु
हेर्नु, त्यसले त त्यहाँ यो प्यालेस्टाइनका ती निर्दोष बच्चाप्रति के कुरा छ भनेको, निर्दोष बच्चाले के जाने हुन्छ, के बुझे हुन्छ? जसले तपाईँको दुश्मन त्यसलाई पो मार्नुहोस् त, निर्दोष बच्चालाई मार्नु हुन्छ? त्यहाँ बम खसाल, त्यो शरणार्थी क्याम्पमा बसेको मान्छेलाई बम खसालेर हुन्छ? तिनको पानीको पाइप काटेर हुन्छ? इजरायल भनेको को? मान्छे जन्मिनु भनेको भगवान्, यो प्रकृतिले जन्माउने हो, प्रकृतिले मार्ने हो। तपाईँले मन लाग्दो रूपमा त्यहाँ तपाईँ जवाले क्याम्पमा गाजामा हेर्नुहोस् त, विश्वयुद्धमा जति बम खसायो त्योभन्दा बढी बम खसालेको छ अहिले गाजामा। सानो भाग छ गाजा, हेर्नुहोस्, त्यहाँ बम नै बम छ, अरू केही पनि छैन। हेर्नुहोस्, खरानी खरानी छ। हेर्नुहोस्, मान्छेलाई तपाईँ यहाँ बसिराख्नु भएको छ, तपाईँलाई भाग भन्छ, किन भाग्नु तपाईँले? आफ्नो घर छोडेर कहाँ जानुहुन्छ तपाईँ? त्यो भन्ने इजरायललाई अधिकार छ? कुन कानुनले इजरायल त्यो कुरो भन्दैछ? हेर्नुहोस्, त्यो भन्ने अधिकार इजरायल छैन। हेर्नुहोस्, अन्तर्राष्ट्रिय कानुनको त ठाडो भायोलेसन गरिरहेको छ इजरायलले।
आज मैले के देखिरहेको छु भने यो मानवाधिकार, यो युएनएचसीआर, यो सबै वाहियात जस्तो लाग्छ मलाई अहिले। यो नागरिकले आफ्नो सुरक्षा आफैले गर्नु बाहेक केही विकल्प रहेन। यो नेपालले पनि सिक्नुपर्छ। नेपालले के सिक्नुपर्छ भने 1950देखि 1960को दौरानमा इजरायलले जो बिचमा उसलाई पीडा भएको त्यो एन्टिसेमिटिजम वार भयो, होलिस्टिक एप्रोच भयो, जसले गर्दा सारा यहुदीलाई एकैचोटि मारियो। यसको पीडा स्वरूप इजरायलले 1950देखि 60सम्म विश्व जगतमा आफूलाई चिनाएको हो नि त। नेपालले पनि त्यो गर्नुपर्छ। इजरायलले के गरेका थिए भने आफू पढ्न गए, डक्टर बने, इन्जिनियर बने, पाइलट बने, जे जे बने नि सबै आफ्नो देशमा आएर काम गर्न थाले। नेपालको दुर्भाग्य यही भयो। हेर्नुहोस्, हामी पढ्न बाहिर गयौँ, बाहिरका बाहिरै बस्यौँ, हामीले यो देशप्रति माया नै गरेनौँ, मोह नै गरेनौँ। आज नेपाल विश्वको माई खाने देश गरिब भएको छ। इजरायल हेर्नुहोस् त, कसैले हात लगाउन सक्ने अवस्था भएको छैन। त्यसैले इजरायलले जे गरिरहेको छ यो अन्तर्राष्ट्रिय कानुन जेनेभा कन्भेन्सनको ठाडो उल्लङ्घन गरिरहेको छ, युएन चार्टरको उल्लङ्घन गरिरहेको छ, ह्युमन राइटको उल्लङ्घन गरिरहेको छ। यो उल्लङ्घन चाहिँ त्यहाँ प्यालेस्टाइन नागरिकप्रति जो गरिरहेको छ यसको उन्मुक्ति इजरायलले पाउँदैन। यो इम्युनिटी हो, हेर्नुहोस्, दण्डहीनता हो। यो दण्डहीनताको उसले प्रतिफल पाउनुपर्छ। हेर्नुहोस्,
अब इजरायलले त मानवीय कानुनको घोर उल्लङ्घन गरेको कुरा यहाँले भन्नुभयो, यो हमासलाई लाग्दैन, ऊ विद्रोही शक्ति, ऊ देश पनि होइन भनेर हामीले भनिरहँदा नि अहिले चाहिँ युद्ध विरामको बडो कुरा उठिरहेछ त्यहाँ, इजरायल मानिरहेको छैन। यस्तो बेला संयुक्त राष्ट्रसङ्घका महासचिव बिना अर्थमा नेपालमा न केही भएको छ, न अशान्ति छ, न कुनै कारण छ, नेपालमा भ्रमणमा आए, जसको राजीनामा मागेका थिए इजरायलका चाहिँ एकजना प्रतिनिधिले, एम्बेसडरले राजीनामा मागेका थिए, त्यो कुरा उनी सुन्दै नसुनेर नेपालमा आए।
एम्बासडरले
यसको कुनै अर्थ छ? के काम थियो नेपालमा आउनु?
यसलाई कहिले हामीले पोजिटिभमा हेर्नुपर्छ। हेर्नुहोस्, किनभने हामी त शान्तिका होइन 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 यस्तो छ, त्यो जेरुसलममा किन लडाइँ भइरहेको छ त्यो पनि हामीले बुझ्नुपर्छ।
लडाइँ चलेको छ इजरायल र हमासको, राजीनामा मागिएछ उनको,
त्यो जेरुसलममा मुस्लिमहरूको अलक्चा मस्जिद छ, क्रिस्चियनहरूको त्यो पवित्र ठाउँ छ, यहुदीहरूको होइन होइन, त्यो आखिरी संसार त धर्मबाट गाइड छ नि त।
भने तिनवटै धर्मको त्यहाँ पवित्र स्थान भयो।
हामी त बुद्ध, लुम्बिनी त बुद्धको शान्ति ठाउँ हो नि त। कहिले यो ठाउँमा आएर शान्ति हुनसक्छ कि भनेर युएनका जो महासचिवले गरे होइन, सल्लाह सदा सदा यो बुद्ध धर्म पनि त अन्तर्राष्ट्रिय धर्म हो।
त्यो त तपाईँ र हाम्रो सल्लाह सहायता भयो नि।
यो त अन्तर्राष्ट्रिय, यो नेपालको टेरिटोरीमा भएर के भयो? यो त अन्तर्राष्ट्रिय पुलिस हो नि त लुम्बिनी भनेको त। यो त विश्वले मानेको पुलिस हो नि त, हाम्रो पुलिस होइन नि। यो भयो तपाईँको पशुपतिनाथ भयो, यो नेपालको टेरिटोरीमा छ, यो म मान्छु। तर विश्वभरका हिन्दूहरूलाई आउने ठाउँ छ, विश्वभरका बौद्धिस्टहरूलाई आउने ठाउँ हो नि त त्यो भनेको त, त्यहाँ रोक्न सकिँदैन नि। त्यसैले हामीले यसलाई पोजिटिभमा के लिनुपर्छ भने युएनका महासचिव जो एन्टोनियो गुटेरेस यहाँ आए, यसले चाहिँ शान्तिको सन्देश। अब अर्को के पनि दिनुपर्छ भने जस्तो माओवादी द्वन्द्वकालमा जति लडाइँ भयो भने यसको एउटा अन्तिम बिन्दु भनेको सम्झौता नै हो, शान्ति नै हो, युद्धबाट सबै कुरा निकास हुँदैन भन्ने पनि त हो नि त। यदि माओवादी सरकारका बिचमा शान्ति नभएको भए अहिले नेपाल यसरी पिस उसमा आउँदैन थियो होला। त्यसैले हमासले र तपाईँको इजरायलले, हमासभन्दा पनि इजरायलले के बुझ्नुपर्छ भने कुनै पनि निकास, कुनै पनि समस्याको निकास भनेको अन्तमा वार्ता नै हो।
तर वार्ता पनि स्थायी वार्ता जस्तो पटक पटक वार्ता भए, पटक पटक युद्ध भए, रोकिए, हामीले अघि पनि कुरा गऱ्यौँ। यसको वारपारको कुनै कुरा हुँदैन। इजरायलले मारेरै सक्छु भनेर सम्भव छ अथवा हमासले इजरायल ध्वस्तै पारेर यहाँबाट लखेट्छु भनेर लागिरहेछ, यो सम्भव हो अथवा के हो त? अब
होइन, इजरायलले जो गरिरहेको छ यो आफ्नो खाडालाई आफूले खनिरहेको छ। किनभने उसले के भन्छ भने हिजो मलाई एन्टिसेमिटिजम भने मेरो प्रति दुर्भाव हुनाले मेरा मान्छे धेरै मारिए, धेरै गोरिए भन्छ। अहिले उसले जो प्यालेस्टाइन नागरिकप्रति जो गरिरहेको अत्याचार छ नि, त्यो अत्याचारको एक एक जिम्मा चाहिँ प्रत्येक इजरायलले लिनुपर्छ भोलि। आज तपाईँ इजरायल देश बाहिर घुम्नु जाओस् त, त्यहीँ गोली छिटिरहेको छ मान्छेहरू। त्यसैले मलाई लाग्छ इजरायलले जो अहिले गरिरहेको छ, हो शक्ति छ होला, बम छ होला, तर ती निर्दोष जो मान्छे मरिरहेका छन् त्यसको पाप त इजरायल लाग्छ नै। हेर्नुहोस्, त्यो लाग्छ, त्यो लागिरहेको छ। तपाईँ हेर्नुहोस् त अहिले यसो मिडिया हेर्नुहोस् त, अन्तर्राष्ट्रिय जगतमा इजरायलका नागरिकहरू एक्लै भएको ठाउँमा त्यहाँ मान्छे मार्न गइरहेका छन्। अहिले हेर्नुहोस्, कति सधैँ इजरायलमा बसिरहेका छन् तिनीहरू। कहिले नेपालमा घुम्न आउलान्, कहिले भारतमा घुम्न आउलान्, कहिले रुसमा घुम्न आउलान्, कहिले मुस्लिम राष्ट्रमा घुम्न आउलान्, त्यहाँ छोड्छन् तिनीहरूलाई। यहुदी भनेपछि मान्छेलाई घृणा गर्न थाल्छ कि। त्यसले यो कुरो चाहिँ बेन्जामिन नेतन्याहुले किन नबुझेका होलान्, त्यहाँका एम्बासडरले किन नबुझेका होलान्, त्यहाँको त्यो इन्टेलेक्चुअल वर्गले किन नबुझेको होला। त्यसैले हमास एउटा विद्रोही ग्रुप हो, उसको निम्त्यान गर्नुपर्छ, उसको सोचमा हाम्रो केही त्यसमा विवाद छैन। हाम्रा नागरिक पनि मारेका छन् नि, निर्दोष नागरिक मारेका छन्, यसमा केही विवाद छैन। तर कुनै पनि काम गर्दा यदि तपाईँ कानुनलाई नै मान्नुहुन्न भने भोलि त्यो समस्या तपाईँलाई आउँदा के होला स्थिति? त्यसैले कानुनको सबैले पालना गर्नुपर्छ। इन्टरनेसनल ह्युमेनिटेरियन लको एकुरेट पालना इजरायल देश हो, उसले पालना गर्नुपर्छ। त्यहाँ गाजामा खानेपानीको व्यवस्था, त्यो जवाले क्याम्पमा त्यो बमबारी गर्ने कार्यहरू, निर्दोष मान्छेलाई मार्ने कार्यहरू, त्यहाँ तपाईँको त्यो बाटोभरि जम्मा बम छ, त्यहाँ मान्छे तल कति घसेका छन्, कसै खोज्ने मान्छे नै छैन हेर्नुहोस्, त्यो पनि गर्न पाउँछ कहीँ। त्यसैले अहिले जो इजरायलले गरिरहेको छ र अमेरिकाले के कुरा गर्छ भने सिजफायर गर्नुपर्छ भनेर भन्छ, भित्रभित्रबाट हतियार पठाउँछ हेर्नुहोस्।
यो अमेरिका त जहिले पनि अमेरिका
हमासले नै अमेरिकाले फन्डिङ गरिरहेछ भन्ने कुरा त चर्चा भइसक्यो त। प्यालेस्टाइनमा प्यालेस्टाइनी नेता यासिर आराफातलाई पनि डिभाइड एन्ड रुल गरेर त्यहाँ पनि लगानी गरेको थियो भन्ने कुरा त आइरहेको थियो त। अमेरिकाको के हो यहाँ रोल?
अहिले अमेरिकाको त जहिले पनि यही रुल थियो, तर अमेरिका अहिले इजरायलबाट बाहिर जान सक्ने अवस्था छैन। यदि इजरायलबाट बाहिर जाने बित्तिकै अमेरिकाको आफ्नो अस्तित्व पनि नरहन सक्ने अवस्था छ। अमेरिकामा जति भएका हतियारहरू छन्, जति भएका आणविक भट्टीहरू छन्, अब सर आइजक न्युटन, तपाईँको अल्बर्ट आइन्स्टाइन सबै अमेरिकन हुन्, नासाका आधा वैज्ञानिक ती यहुदीहरू हुन्। त्यसले गर्दा मलाई लाग्छ अमेरिकनले त यहुदीबाट पार पाउनै सक्दैन हेर्नुहोस्, त्यसले गर्दा पनि उसले नजिकै हुने हो। र जहाँसम्म बुझ्नु पनि इजरायल आफैले हेर्नुहोस्, मुस्लिम राष्ट्रहरूको माझमा छ, सबै मुस्लिमलाई मार्न सम्भव छैन। त्यसले मार्ने भनेको
अब सिरियामा आक्रमण, लेबनानमा आक्रमण, यमनले आक्रमण, साउदी अरबले चिढाएको छ, इरान कति बेला विस्फोट हुने थाहा छैन।
यस्तो छ, यस्तो छ। अब 1967मा जो इजरायलले 6वटा जो अरब मुलुकहरूलाई जितेको थियो त्यो अब सम्भव छैन हेर्नुहोस्। किन सम्भव छैन भने आज सिरियाको हुतीहरूले 6000 त ब्यालिस्टिक रकेट देखाइरहेको थियो हेर्नुहोस्, हुती समूह जो विद्रोही समूह हो। तपाईँ लेबनानको हेजबुल्ला हेर्नुहोस्, यिनीहरूले चाह्यो भने तपाईँको अब हमासले चाहने, उता हुतीले चाहने, यता लेबनान चाहने भने त
भने सम्पूर्ण मुस्लिमको घेराबन्दीमा पर्दैछ इजरायल।
परिसक्यो त्यो, यसको परिसक्यो। त्यसले मलाई लाग्छ हिजोको जस्तो आज सेप्टेम्बर 7बाट भएको युद्ध हो, आज त 29-30 भइसक्यो हेर्नुहोस्, अझ युद्ध रोक्ने अवस्था छैन। कति दिनसम्म लड्छ इजरायलले? को छ इजरायलको पछाडि? अब फ्रन्टमा कोही देख्न सक्ने अवस्थै छैन हेर्नुहोस्। अमेरिकाले पनि त तपाईँ हेर्नुहोस्, अमेरिकाको सिनेटमा हिजो त्यहाँको राष्ट्र विदेश मन्त्री बोल्दाखेरि चाहिँ सिज फायर गर, प्यालेस्टाइन नागरिक भनेका ती गोरु जनावर होइनन्, सिज फायर गर, तिमीहरूलाई लाज लाग्दैन, तिमीहरूलाई शरम लाग्दैन, के को लागि तिमीहरू अन्तर्राष्ट्रिय जान्छौ भने त्यहाँको सभासद, त्यहाँको सिनेटरहरूले रातो हात लगाएर कति गाली गरिरहेका छन् हेर्नुहोस्। त्यसले गर्दा अहिलेको अब अन्तमा आउँदाखेरि अहिलेको कुरा के हो भन्नुहुन्छ भने
अब के त त्यहाँको युद्ध समाधानको उपाय के हुन सक्छ? जस्तो यो त लम्बिने खतरा बढ्दै जाने अवस्था देखियो।
यसका दुई तिनवटा असर पनि छन् हेर्नुहोस्। असर जस्तो अहिले अब केही दिनपछि डिजल पेट्रोलको भाउ आकाशिन थाल्छ हेर्नुहोस्। यो प्रत्यक्ष रूपमा तपाईँ हामीलाई
नेपाल र विश्व जगतमा पार्ने प्रभाव यही हो असर
होइन प्रभाव त परिसक्यो। प्रभाव इजरायली नागरिकप्रति हेर्ने दृष्टिकोण निकै चेन्ज भइसक्यो, मुस्लिमहरूले इजरायललाई हेर्ने दृष्टिकोण चेन्ज भइसक्यो हेर्नुहोस्। त्यो चेन्जले गर्दा यसको यो घाउ पुर्न लामो समय लाग्छ इजरायललाई, किनभने व्यक्ति व्यक्तिका बिचमा युद्ध भयो, जस्तो कुनै नागरिकलाई यहाँ अब इजरायलले जोगाउन सक्दैन, एउटा त्यो प्रभाव पर्न सक्छ। अर्को प्रभाव भनेको यो अहिलेको व्यापार व्यवसायमा इजरायल भनेको आफै पनि टेक्नोलोजी देश हो। अब बिचमा कोभिडले गर्दा गरिबी भइरहेको अवस्था छ, रोजगारको अवस्था छैन। अब यो युद्धले गर्दा तपाईँको गरिबी, रोजगारी, भोकमरीको समस्या एउटा बढ्न सक्छ। अर्को अब पेट्रोलहरूको डिजलहरूको भाउ बढ्न सक्ने अवस्था रहन्छ। त्यो बढ्ने बित्तिकै त्यो त हाम्रो प्रत्यक्ष जीवनमा जोडिन्छ हेर्नुहोस्, खाद्यको भाउ बढ्ने, अनि रोजगारहरू कटौती हुने, यसले गर्दा अर्को किसिमको भयावह अवस्था आउन सक्छ। अनि त्यसपछि के हुन्छ भने अब यो जस्तो इजरायलले अहिले अब शान्ति गर्न सकेन र सिजफायर गर्न सकेन भने यो युद्ध जितिने युद्ध होइन हेर्नुहोस्, जितिने युद्ध नै होइन यो। आज 30-35 दिन भएको इजरायलले कति हतियार हान्यो भने त्यो जित्न सक्ने युद्ध होइन। त्यसले गर्दा यसपछि कहिलेकाहीँ तपाईँको जस्तो सेकेन्ड वर्ल्ड वार हेर्दा, फर्स्ट वर्ल्ड वार हेर्दा यस्तै यस्तै घटनाले पछि ठुल्ठुला वारहरू भएका थिए, कहिलेकाहीँ त्यो वारको पनि सम्भावनालाई नकार्न सकिँदैन, नकार्न सकिँदैन, किनभने सबै मुस्लिमहरू एक हुन्छन्, मुस्लिम एक भइसकेका छन्।
विश्वयुद्धको।
पाकिस्तानबाट पनि आन्दोलन आइरहेको छ, अब अफगानिस्तानबाट त्यही छ, अरबबाट त्यही छ, कतारबाट त्यही छ। कतारले त इस्माइल हानियालाई पालिराखेको छ त्यहाँ हेर्नुहोस्, हमासको नेतालाई पालिराखेको छ। हुतीहरू त युद्धमा आइसके हेर्नुहोस्, हेजबुल्लाहरू युद्धमा आइसके, लेबनान आइसक्यो, यमन आइसक्यो, सिरिया आइसक्यो। अब भन्नु न कहाँ थियो त 1 अरब 90 करोड मुस्लिमहरू युद्धमा आइसकेपछि यसलाई चाहिँ सामान्य रूपमा नजरअन्दाज गर्न सकिएला र त्यसले गर्दा यसका विभिन्न यी असरहरू छन्। र यसको अहिले मुख्य निकास भनेको इजरायलले हमासलाई दबाउन चाहेछ भने पनि अन्तर्राष्ट्रिय कानुन जो जेनेभा कन्भेन्सन छ त्यसको अक्षरशः पालना गर्नुपर्छ। यदि जेनेभा कन्भेन्सनभन्दा बाहिर गएर इजरायलले कुनै कुरा गर्छ भने त्यसको प्रतिफल पनि त्यसलाई दिनुपर्छ। हेर्नुहोस्, अहिलेका बेन्जामिन नेतन्याहु युद्ध अपराधी छन्, तिनले चाहिँ जेनोसाइड गरेका, प्यालेस्टाइन नागरिकको जेनोसाइड गरेका छन्, त्यो जेनोसाइडको उहाँलाई सजाय हुनुपर्छ हेर्नुहोस्, हुनुपर्छ सजाय, किनभने कोही पनि नागरिक कानुनबाट बाहिर हुनु हुँदैन। त्यसैले यी सबै यावत कुराले गर्दा मलाई लाग्छ यो इजरायलले बुझ्नुपर्ने र यो डरलाग्दो समस्याको समाधान अहिले वार्ता नै हो, यसको अरू उपाय छैन हेर्नुहोस्।
भने इजरायलले लडेर त्यहाँबाट कुनै आशातीत सफलता हात पार्ने सम्भावना देख्नु
त्यो सम्भावना छैन। किन सम्भावना छैन भने हिजो हमास मात्र थियो, आज हुती आइसक्यो। यमनको हुती भनेको 2 लाखभन्दा बढी सेना छन् त्यहाँ, अरबौँको हतियार छ त्योसँग, आफ्नै ज्याकेट, एयर ज्याकेटहरू, एयर लडाकु ज्याकेटहरू छन्, जेटहरू छन्। त्यसपछि हिजबुल्ला आइसक्यो, 1 लाख त हिजबुल्लाहरू छन्, कतिसँग लड्ने हो भने क्या। तब अब उसको जनसङ्ख्या जम्मा 98 लाख हो इजरायलको, 1 अरब भनेको त यहाँ 1 अरब 90 करोड छ त मुस्लिमको जनसङ्ख्या, सबै मुस्लिम घेरेर आइसक्यो त वरिपरि, कसरी लड्छ उसले? भोलि ती इजरायली नागरिकले इजरायलभन्दा बाहिर जानु पाउँदैन, जानु पर्ला, व्यापार गर्नु पर्ला। यसरी तपाईँको मन चिलेर तपाईँको यो त धार्मिक युद्ध भइसक्यो हेर्नुहोस्, यहुदी र मुसलमान बिचको धार्मिक युद्ध भइसक्यो। यो युद्ध त यो युद्धले ठुलो परिणाम ल्याउँछ हेर्नुहोस्। त्यसले गर्दा इजरायलले चाहिँ अहिले जे गर्छ उसले कानुन, अन्तर्राष्ट्रिय कानुनको पालना गर्नुपर्छ। भोलि उसलाई पनि त्यो कानुन सबैले पालना गर्न सक्ने बनाउन सक्नुपर्छ। अन्यथा जो अहिले जो अब प्यालेस्टाइनमा निर्दोष नागरिक जो मार्ने काम गरिरहेको छ, यसको हामीले घोर भर्त्सना पनि गर्नुपर्छ, किनभने मान्छे मार्ने अधिकार कसैलाई हुँदैन। हेर्नुहोस्, जहाँसुकै मुस्लिम होस्, हिन्दू होस्, हामी त पहिला मान्छे हो, त्यसपछि पो हामी धर्म हो। मान्छे नै मारेपछि धर्म कहाँबाट आउँछ र?
नेपालले भोग्ने चाहिँ जस्तो पेट्रोलियम इन्धनमा चाहिँ चर्को मूल्य तिर्नुपर्ने मात्रै हो कि जस्तो हाम्रा त धेरै मान्छेहरू मध्यपूर्वमा रोजगारीका लागि गएका छन् नि।
नेपालले धेरै होइन, हामीले धेरै कुरो भोग्नुपर्छ।
अब जस्तो धेरै मान्छेहरू त्यहाँबाट बेरोजगार भएर फर्किने अथवा अहिले 10 जना नेपाली छात्राहरू इजरायलमा मारिँदा त हामीले कत्रो पीडा भोग्नु पर्यो र त्यहाँ भएका मान्छेलाई उद्धार गरेर ल्याउँदा कति गाह्रो भयो। हाम्रा लाखौँ मान्छेहरू मुस्लिम कन्ट्रीमा रोजगारी गरेर बसिराखेका छन्। यदि यहाँले भने जस्तो सम्पूर्ण मुस्लिम चाहिँ इजरायल विरुद्ध खनियो र यो युद्ध चाहिँ अझै अर्को ढङ्गले अगाडि बढ्यो भने नेपालले भोग्नुपर्ने इन्धनमा मात्रै हो कि अरू आर्थिक सङ्कट पनि नेपालले ठुलो भोग्नुपर्ने हुन्छ?
हामीले स्पष्ट रूपमा बुझ्नुपर्ने कुरा के हो भने इजरायलले नेपालका केही हजारभन्दा बढी बिचमा अब कोटा सिस्टममा लगिरहेको थियो। अहिले चाहिँ 1-2 हजार अझ लैजाने भन्ने कुरो तयारी थियो। यो युद्धले त्यो 2000 मान्छे पनि जान पाएन। पहिलो त इजरायलमा प्रत्यक्ष रूपमा रोजगारै जान पाएन हामीले। दोस्रो कुरो कतारमा आज भारतका 9 सैनिकहरू, 8 जना 9 सैनिकहरूलाई फाँसीको सजाय जो सुनाएको छ, त्यसले गर्दा भारत र कतारका बिचमा पनि कहिलेकाहीँ दरार देखिन्छ। हेर्नुहोस्, त्यो दरारले गर्दा एउटा त्यो समस्या भयो। दोस्रो समस्या तपाईँको अब अहिले टर्की अनि कतार, साउदी अरब चाहिँ इजरायलतिर अलिकति आक्रमण गर्ने कि भन्ने मनस्थितिमा देखिन्छन्। त्यो सबै कुरो भयो भने त्यहाँ तपाईँको उद्योग धन्दा रोजगार व्यवसाय सबै चौपट हुन्छ। हेर्नुहोस्, आज इजरायलसँग बाहेक रहेर पनि केही गर्न सकिँदैन, इजरायल बाहेक भए पनि केही गर्न सकिँदैन। त्यसले गर्दा त्यहाँ तपाईँको खाडी मुलुकमा जसरी अहिले रोजगारको व्यवस्था अगाडि बढिरहेको छ, जो पर्यटनको व्यवस्था अगाडि बढिरहेको छ, यी सबै कुराहरू रोकिन्छन्। त्यो रोकिने बित्तिकै धेरै नेपालीहरू खाडी मुलुकबाट फर्किनुपर्ने एउटा छँदैछ। दोस्रो कुरो प्रत्यक्ष रूपमा जो इजरायलले 1000 2000 जो नेपाली मागिरहेको थियो त्यो पनि दुईवटा रोकियो। हेर्नुहोस्, त्यो रोजगारको त एउटा कुरा भयो। त्यसपछि तपाईँको अब पेट्रोलियम पदार्थहरू हाम्रो त अहिले पनि अब जलस्रोतमा हामी सेकेन्ड लार्जेस्ट कम्पनी भए देश भए कन्ट्री भए पनि हाम्रो त अहिले पनि त पेट्रोलियममा ग्यासमा हामी त निर्भर छौँ। हेर्नुहोस्, त्यो पेट्रोल ग्यासमा भाव बढ्ने बित्तिकै नेपालको प्रत्येक कुरामा भाव बढ्छ। हेर्नुहोस्, त्यसले गर्दा अब फेरि हामी आयातित पनि छौँ, धेरै कुराहरूमा आयातित पनि छौँ, ती आयातित कुराहरूको पनि भाव त्यसै बढ्ने भयो। त्यसले नेपालले चाहिँ अब आर्थिक रूपमा पनि रोजगारको रूपमा पनि रोजगार गुमाउने छ। त्यसपछि अनावश्यक रूपमा कुनै वस्तुको मूल्य महँगियो भने त्यो पनि नेपाललाई भार पर्ने छ। त्यसपछि विकासको लागि पनि हामीले विदेशी राष्ट्रहरूबाट अलिकति अनुदानको आशा गरेका हुन्छौँ, त्यो आशा पनि मर्नु छ। र हामीले अब कुनै नयाँ कुरा गर्नलाई हामीसँग त्यो टेक्नोलोजी अब यसको हामीले अहिलेसम्म आविष्कार गर्न सकिरहेका छैनौँ। मलाई लाग्छ यो युद्धले नेपाललाई चारैतिरबाट अहिले पनि यसरी पीडा भएको देश छ। अब एक वर्षमा एक महिना दुई महिनामा 40,000 50,000 नेपाली बाहिर गरेको अवस्थामा यसले चाहिँ अलिकति नेपाललाई समस्या गर्छ। समस्या विभिन्न ठाउँमा समस्या गर्छ। यसले
भनेपछि नेपाल लगायत विश्व जगतले केही राहत महसुस गर्ने हो र केही सहजता प्राप्त गर्ने हो भने यो युद्ध चाँडै टुङ्गिनुपर्छ। त्यसमा हाम्रो भूमिका के हुनसक्छ यो युद्ध चाँडै टुङ्ग्याउनका लागि? जस्तो शान्तिका दूत गौतम बुद्धको जन्म नेपालमै भयो र महासचिव चाहिँ गौतम बुद्धसँग शान्तिको लागि चाहिँ प्रार्थना गर्न यहाँ आए, यो बाहेक नेपालले गर्न सक्ने भूमिका के हुन सक्छ यो युद्ध छोट्याउन अथवा युद्ध समाप्त गर्न?
प्रार्थना गर्न आए आए नेपालले गर्न सक्ने भूमिका होइन, नेपालले गर्न सक्ने भूमिका भनेको इजरायललाई पाठ दिन सक्ने, जस्तो माओवादी र सरकारका बिचमा जो युद्ध भएको थियो त्यो युद्धको अन्तिम निष्कर्ष वार्ताबाट भएको हो। वार्ता बिना कुनै पनि युद्ध समापन हुँदैन र युद्ध सबै कुराको निष्कर्ष पनि होइन। अन्तिम साध्य भनेको त होइन, अन्तिम निष्कर्ष भनेको त साध्य भनेको त वार्ता नै हो।
मारेर समाधान छैन।
हेर्नुहोस्, यो त युद्ध भनेको एउटा समाधान खोज्ने बाटो मात्रै हो।
हजुर,
त्यसले गर्दा नेपाल जस्तो देशले के गर्नुपर्छ भने सबभन्दा पहिले इजरायललाई अन्तर्राष्ट्रिय कानुनको पालना गर्न लगाउनुपर्छ। हेर्नुहोस्, त्यसका बारेमा नेपाल बोल्नुपर्छ। हुन त नेपालले अस्ति हमास होइन आतङ्ककारी भन्यो, इजरायलले चाहिँ अब त्यो प्यालेस्टाइनमा जो गरेको छ नरसंहार त्यसको पनि नेपालले विरोध जनाएकै अवस्था देखिन्छ।
हमासलाई त आतङ्ककारी भनिसक्यो,
त्यसले गर्दा हामीले सब नेपाल सरकारले पहिलो कुरो चाहिँ इजरायलले ती प्यालेस्टाइनमा बसेका जो निर्दोष जो निहत्था नागरिक छन् तिनीहरूलाई मार्ने कार्य बन्द गरोस्, अन्तर्राष्ट्रिय कानुनको पालना गरोस्, जेनेभा कन्भेन्सनको अक्षरशः पालना गरोस्, त्यसपछि चाहिँ सिसफायर गरोस्, वार्ताको लागि वातावरण सिर्जना गरोस्। यसरी चाहिँ नेपाल सरकारले चाहिँ इजरायललाई, इजरायलको राजदूतलाई नेपाल सरकारले सल्लाह दिन सक्छ। र गौतम बुद्धको देश भएको हुँदा प्रत्येक कुराको समाधान शान्ति नै हो, प्रत्येक कुराको समाधान वार्ता नै हो भनेर नेपाल सरकारले इजरायल सरकारलाई राजदूत मार्फत सन्देश पठाउन सक्छ। आफूले पनि त्यस्तो रोल प्ले गर्नुपर्ने अवस्था रह्यो भने त्यो रोल प्ले गर्न सक्छ नेपालले। बिचमा युएनका महासचिवले उल्लेख गरेका थिए, नेपाल अन्तर्राष्ट्रिय जगतमा शान्ति मिसनमा चाहिँ नेपाल सेकेन्ड लार्जेस्ट कन्ट्री हो, त्यसले यसको शान्ति मिसनमा ठुलो महत्त्वपूर्ण भूमिका छ भनेर पनि उल्लेख गरेका थिए। यी यावत कुराले गर्दा मलाई लाग्छ नेपाल सरकारले आफ्नो रोल चाहिँ अन्तर्राष्ट्रिय जगतमा देखाउनु अथवा प्ले गर्नुपर्छ भन्ने लाग्छ।
तर सरकारी जगतबाट पनि त्यसको पहल भएको कहीँ सुनिँदैन। अनि हाम्रा चाहिँ अब थिङ्क ट्याङ्कहरू अथवा बुद्धिजीवीहरू पनि त्यो बारेमा बोलेको कहीँ सुनिँदैन।
सार्वजनिक सञ्चार माध्यमहरूमा पनि यो बारे बहस एकदमै न्यून सुनिन्छ। नेपालमा त त्यो फोरम नै छैन कि क्या हो भन्ने जस्तो आभास हुन थाल्यो। काहीँ कतै पनि जस्तो अरू विषयमा त माइती घरमा आएर प्लेकार्ड बोकेर यहाँका चाहिँ आफूलाई बडो थिङ्क ट्याङ्क भन्नेहरू, विश्लेषक भन्नेहरू, अधिकारकर्मी भन्नेहरू, अभियन्ता भन्नेहरू प्लेकार्ड बोकेर आइहाल्थे। यो विषयमा सबै बेखबर जस्तो देखिन्छन्, सार्वजनिक मिडियामा पनि बहस हुँदैन। यो किन भइरहेछ नेपालमा?
वास्तवमा यो गम्भीर कुरो छ। मैले केही दिन अगाडि तपाईँकै मिडियामा अलिकति प्यालेस्टाइन र इजरायलको बारेमा अलिकति छलफल भएको देखेको थिएँ। नेपालमा थुप्रै मिडियाहरू छन्, राष्ट्रिय मिडियाहरू छन्, अब यत्रो टेलिभिजन च्यानल छ, यत्रो युट्युबरहरू छ। यो हामी बौद्धिक दरिद्रता भएको हो कि हामीसँग त्यो इन्टेलेक्चुअल वर्ग छैन कि, या हामी अन्तर्राष्ट्रिय जगतबाट एक्लो भएका हौँ कि, या हामीलाई त्यहाँ प्यालेस्टाइनमा त्यत्रा नागरिक निर्दोष नागरिक मर्दा हामीलाई दया माया केही नहुने हो कि, मैले त यो कुरो बुझिसकिरहेको छैन। हेर्नुहोस्, हामीसँग प्राज्ञिक व्यक्ति छ, अब यत्रो ल क्याम्पसहरू छन्, कानुनका क्याम्पसहरू छन्, त्यहाँ कुनै प्राज्ञिक व्यक्ति सबै मरिसकेका हुन् कि होइन, मरिसकेका हुन् कि?
अधिकारकर्मी पनि छन् हामी,
ती प्राज्ञिक व्यक्तिले त अन्तर्राष्ट्रिय कानुनको बारेमा बोल्नुपर्छ, इन्टरनेसनल ह्युमेनिटेरियन लको बारेमा बोल्नुपर्छ। कोही त्यहाँ सबै मरिसके कि जिउँदैछन् कि केही देखिरहेको छैन। हेर्नु, यो एउटा हामी त के हो भने अन्तर्राष्ट्रिय जगतबाट कोही पनि मान्छे एक्लो हुन सक्दैन। त्यो प्यालेस्टाइनलाई परेको पिर्का मार्का भोलि हामीलाई पनि पर्न सक्छ। तपाईँ हाम्रो कालापानी लिपुलेख इन्डियाले लिएको छ, हामीसँग त एउटा मान्छे नभएर हामीले त्यसको बारेमा लड्न सकिरहेका छैनौँ अहिले। यदि लडेको भए भोलि इन्डियाले हामीलाई पनि त्यही हालत गर्ने हो भने त गर्ने हो त्यही हालत। त्यति बेला बोल्ने मान्छे खै त हाम्रो पक्षमा? हामीले त्यो माहौल पनि सिर्जना गर्नुपर्छ। त्यसैले मलाई लाग्छ अहिले नेपालको थिङ्क ट्याङ्की भन्नु, तपाईँको प्राज्ञिक वर्ग भन्नुहोस्, अब यी अब अन्तर्राष्ट्रिय कानुनका अब ती अब अहिले के ल क्याम्पसमा तलब खाइराख्ने ती टिचरहरू भन्नुहोस्, प्राज्ञिक वर्ग, मलाई लाग्छ सबै मरे जस्तो देखिन्छ या कोही देखिँदैन, जिउँदो देखिँदैन।
अधिकारकर्मी भनौँ,
यदि जिउँदो देखिन्थ्यो भने तपाईँ आज पनि हेर्नुहोस् त, इन्डियामा कति मान्छे अब त्यही बेलायतमा त्यही अमेरिकामा दिनदिनै नारा छ, प्यालेस्टाइनलाई जोगाऊ जोगाऊ भन्ने नारा हो। सरकारले एउटा व्यवहार गरिराख्यो होला, तर नागरिक त प्यालेस्टाइनको पक्षमा छन् नि त्यहाँ, हामी कहाँ त्यो पनि देख्न सकिएन। हेर्नुहोस्, त्यसले यो देशमा संवेदना हराएको, बौद्धिकता हराएको र तपाईँको यो देश विश्व जगतबाट एक्लो हो कि भन्ने यो देखिरहेको छ। यति हुँदा पनि तपाईँले अब तपाईँको मिडिया मार्फत केही दिन अगाडि अलिकति कुरा प्रसारण गर्नुभएको थियो र अहिले पनि तपाईँ केही कुरा राख्न खोज्दै हुनुहुन्छ, यो कुरा अब प्रसारण गर्न खोज्दै हुनुहुन्छ। हामीले चाहिँ मानव जगतप्रति, यो मुस्लिम होस् हिन्दू होस् जोसुकै होस् हामीलाई होइन, हामीले मानव जगतप्रति चाहिँ संवेदना सद्भाव देखाउनुपर्छ। हेर्नुहोस्, ती प्यालेस्टाइन नागरिक को हुन् हामीलाई मतलब छैन, र तिनीहरूलाई अकर्डिङ टु ल अनुसार व्यवहार गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। अन्तर्राष्ट्रिय कानुनको जेनेभा कन्भेन्सन अनुसार तिनीहरूको व्यवहार गर्नुपर्छ हाम्रो मान्यता हो। र इजरायलको पुरै देश ध्वस्त गरेको भए पनि इजरायलले ती निर्दोष मान्छेलाई मार्न पाउनु हुँदैन भन्ने त्यो बोल्नलाई त नेपाल सरकारलाई के आपत्ति छ र के गाह्रो छ, के गाह्रै छैन नि त्यो कुराहरू।
यो हामीले हाम्रो तर्फबाट पहल गरिदियौँ भने कम्तीमा भोलि त्यो गुण रक्तदान गऱ्यौँ भने आफूले पनि रगत।
होइन, बोल्नुपर्छ। जतिसुकै पीडा भए पनि सत्यलाई सत्य गलतलाई गलत भन्न सक्नुपर्छ। यदि त्यो सत्यलाई सत्य भन्न सकेन भने त्यहाँ न मानवता रहन्छ न मानव रहन्छ, दुइटै रहँदैन। त्यसले गर्दा हामी हाम्रो देशमा न मानव देखिन्छ न मानवता देखिन्छ, दुइटै देखिँदैन। हेर्नुहोस्, हामी त बुद्धको शान्ति देश हो, हामी त अन्तर्राष्ट्रिय जगतलाई भन्नु सक्नुपर्छ। शान्तिको मुख्य उद्देश्य भयो यो वार्ता नै हो, यो लडाइँ खोइ नेपाल सरकारले भनेको त देखिँदैन कहीँ पनि। हेर्नुहोस्, त्यसैले गर्दा यो शून्यताबाट हामीले माथि उठ्नुपर्छ र शून्यतामा रहिरह्यो भने कहिले कसैको विकास हुँदैन र सधैँ तपाईँको न्युट्रल रहेर पनि विकास हुँदैन। सही कुरालाई सही भन्न सक्ने क्षमता र हैसियत राख्नुपर्छ। नेपाल सरकारले त्यो राखोस् र यी कुराहरू अगाडि बढाओस् भन्ने हामी यहीँबाट शुभकामना दिन सक्छौँ।
हस्, यहाँले कम्तीमा यो पहल गरिदिनु भयो। यहाँसँग यो अन्तरङ्ग कुराकानी गरिसकेपछि सायद अरूको पनि बुद्धिको बिर्को खुलोस् भन्ने हाम्रो कामना हो। यो यस्ता खालका बहसहरू हुन्, यस्ता खालका मानवीयताहरू देखिउन्, सडकमा देखियोस्, सदनमा, सदन त हिजोदेखि बन्द गरेको क्यारे, कहीँ पनि देखिएको छैन। यहाँले जुन यो प्रयास गर्नुभयो, जुन सहयोग गर्नुभयो, अमूल्य समय दिएर बडो महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यहाँलाई यसका लागि हार्दिक धन्यवाद छ।
प्यालेस्टाइन नागरिकहरू जो निर्दोष निहत्था नागरिक छन् तिनीहरूलाई चाहिँ मानवीयता हुनुपर्छ र इजरायलले आक्रमण गर्दा लडाइँ गर्दा पनि अन्तर्राष्ट्रिय कानुन अनुसार नै गर्नुपर्छ भन्ने कुरो विश्व जगतमा फैलाउनको लागि इजरायललाई पनि तपाईँले घचघचाउनको लागि जो यो मिडिया प्रयोग गर्नुभयो, जो अन्तर्राष्ट्रिय जगतमा यसलाई छर्ने प्रयास गर्नुभयो, यसका लागि तपाईँको मिडिया तपाईँलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु।